ल, आज चाहिँ सेन्ट्रल लन्डनको अलिकति भ्यूहरू देखाउनु पर्यो साथीहरूलाई, कस्तो छ। यो चाहिँ अग्लो बिल्डिङबाट चाहिँ हेर्दाखेरि चाहिँ अहिले रिभर थेम्समा चाहिँ एउटा बोट जाँदैछ। अब हेर्नुहोस् कस्तो छ लन्डनको दृश्य, कस्तो लाग्छ तपाईँहरूलाई रातको समयमा, कमेन्ट गर्नुहोला। ल, झपक्कै बलेको छ लाइट। हेर्नुहोस्, उताको टाढालाई म अब जुम गर्छु। लन्डन ब्रिजको एरियाहरू देखिन्छ, BT tower set. कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट गर्नुहोस्, सेयर पनि गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्। ल, अब यो जहाज यहाँ अहिले गर्दैछ, अब जान्छ होला एकछिनपछि। यतापट्टि हेर्नु भने चाहिँ क्यानाडा वाटर हो। यो रिभरबाट चाहिँ एकबाट चाहिँ अर्कोमा गएर चाहिँ त्यहाँ झर्छ। त्यसपछि होटेलहरू छ क्यानाडा वाटरमा, जुब्ली लाइनबाट पनि जान्छ। रातको समय कस्तो लाग्छ तपाईँहरूले मलाई कमेन्ट गर्नुहोस्। झपक्कै बलेछ। ल, अझ म जुम गर्छु तपाईँहरूलाई। ल हेर्नुहोस्, सेन्ट्रल लन्डन मुटु यस्तो छ। रिभर थेम्स सुनसान छ अहिले, चलेको पनि छैन। ल, कति रमाइलो देखेछ। ल, अझै यता टाढा टाढाको पनि देख्न सकिन्छ है। ल, सेन्ट्रल लन्डन। अघिको जहाज हिँड्यो, अब यो जहाज उसमा जाँदैछ। ल, यहाँ पुग्यो जहाज। अब त्यो लन्डन ब्रिजमा गएर रोक्छ। रमाइलो छ। नेपाल चाहिँ यस्तो चाहिँ कहिले बन्ने हो? अब नयाँ युवकहरूले चाहिँ लिड गर्नुपर्छ नेपाल बन्नको लागि, यस्तो गर्नको लागि। ल, अब यतिकोमा राखौँ ल, अझ एकछिन दिउँ। हेर्नुहोस्, झमक झमक बलेछ लाइट। टावर ब्रिज कस्तो देखेछ हेर्नुहोस् त। म अलिकति जुम गरिदिन्छु ल। रातको समयमा टावर ब्रिज ल यस्तो मजाले देखेछ। नेपालको कलाकारहरू युके आउँछ, यो लन्डन ब्रिजको चाहिँ म चाहिँ बसेर चाहिँ एउटा फोटो खिच्छ अनि लन्डन घुम्यो भन्छ है। यही हो माथिबाट हेर्दाखेरि देखिने सिन। Thank you सबैलाई, हेरिदिएको खण्डमा कमेन्ट पनि गर्नुहोला। धन्यवाद।
Dhan Ghale from London.